काठमाडौँमा कति धेरै ठाउँ छन् है घुम्ने डुल्ने, अनि सर्ट ठाउँहरू हाइकिङ जाने 2-3 घन्टाको बाटो हिँडेर। सो आज म पनि फर्पिङ जाँदैछु। फर्पिङको अलिकति परतिर पर्छ फर्पिङ, यो पनि फर्पिङको यता माथि डाँडोमा आधी घन्टाको हाइकको लागि। So stay tune. अनि माथि चाहिँ दुई चारजना जानुभएको छ, कोही सुनसान, कोही देखिँदैन। ऊ माथितिर पुगिसक्नु भयो होला। जङ्गलको बाटो यस्तो रमाइलो छ, प्रकृति भनेपछि त्यस्तै रमाइलो हुन्छ क्या, त्यस्तै राम्रो हुन्छ क्या। केही छैन, हेर्नु न यहाँ केही छैन। सल्लाह घारी यहाँनिर चिप्ल्यो कि क्या हो, यहाँ चिप्ल्यो चिप्ल्यो लाग्यो। फेरि कसले बोकेर ल्याउँछ होला तल चाहिँ। होस् जान्न आइए। फर्पिङको उकालोमा गलेर मऱ्यो। मेरो जुत्ताको लेसै खुस्केछ। आमा स्या स्या स्या। त्यो चाहिँ पहिला क्या खोटो खान्थ्यौँ क्या, यस्तो यस्तो चिम्टाको। फर्पिङको डाँडामा बस्छ मेरो मनैमा। यस्तो शीतल छ, रमाइलो छ। ओइ ओइ ओइ। भन्ज्याङे डाँडाको लगभग नजिक पुगिसकेको छु म। अब 7 मिनट जति लाग्छ माथि जानको लागि। अनि म चाहिँ खासमा नेपालकै फर्स्ट पहिलो हाइड्रो हेर्नका लागि आएको हो। अनि त्यहाँ जानुभन्दा यता हाइक गर्छु आधी घन्टा भनेर यता आएकी हुँ। अनि हाइड्रो चाहिँ उहाँ छ, त्यहाँ जान्छु म, पल्लो डाँडा। हजुरहरूले देख्न सक्नुहुन्छ त्यो परको फर्स्ट हाइड्रो चाहिँ त्यही हो। सो म त्यहाँ पनि अहिले हिँड्दै जान्छु। अनि यता घुमिसकेपछि, यहाँको हाइक सकिसकेपछि म त्यहाँ जानेवाली छु। अझै थोरै छैन। मेरो गाडा त स्याउ चाहिँ उस्तै भयो होला हिँडेर क्या। आधी घन्टा, आधी घन्टा चाहिँ भयो। यस्तो आधी घन्टा त, आधी घन्टा इन्टु 4 जति चाहिँ हिँड्न सक्छु मजाले। अनि ओहो, कस्तो मिठो हावा आएको। तलको गाउँै सुन्दर क्या। यो फर्पिङ गाउँको हावा नै मिठो। बिस्तारै क्यामेरालाई बिस्तारै घुमाउनुपर्छ। मिठो। कस्तो सफा जङ्गल हौ। सफा जङ्गल भनेको मतलब फाँडेको एकदम उघारो खालको क्या। तल छ गाउँ त कहाँ नि। अझै म पुग्नुपर्ने चाहिँ त्यहाँ हो। अब चाहिँ तेर्सो आयो, पुग्छु अब चाहिँ। म चाहिँ लगभग मेरो आजको डेस्टिनेसन त भन्दिनँ, यो आधी घन्टाको डेस्टिनेसन चाहिँ पुरा हुन लाग्यो। लगभग म नजिक आइपुगेँ। अहिले त स्वर्ग नि, स्वर्गमा आइपुगेको छु नि म त। अहिलेको तलको उकालो हेरी त यहीँपट्टिका झाप्रा झाप्री जस्तो छ। अनि मलाई आधी घन्टा 1 घन्टा हिँड्दाखेरि चाहिँ कस्तो भइरहेछ भने मलाई कुनै पनि रोग लाग्नबाट एक हप्ता पर चाहिँ सरो जस्तो भइरहेछ।
यही हो जस्तो छ, यस्तो राम्रो छ ठाउँ चाहिँ हेर्दा। वाह, यता पनि अनि पिकनिकहरू खाने, साथीभाइ भेला हुने त्यस्तो जस्तो छ यहाँनिर। सफा सुग्घर पनि हुँदै रहेछ यता। खोइ त बस्ने ओर्ने चाहिँ उता परतिर रहेछ क्या। सो म चाहिँ धेरै भारी त छैन, एउटा ब्याग अनि थोरै फलफुल लिएर आएको छु। लगभग पुगिसकेँ। माथि चाहिँ सम्म रहेछ, तर तल तल तर भोलि लटपटो क्या हो, पानी आउला जस्तो छ। यहाँ छिटो घुमिसकेर फर्किनु पनि पर्ने छ म तर हाइड्रो हेर्नको लागि। सिम्टा चाहिँ होइन, यस्तो खेल्नु चाहिँ मजा आउने हेर्दाखेरि सिम्टाकै होइन न, कस्तो मजा आउँछ। सबै सल्लाह घारी घारी। माथि चाहिँ त्यस्तो केही पनि छैन रहेछ खाना चाहिँ। भनिन्छ नि कुनै पनि ठाउँ घुम्न जाँदाखेरि तपाईँले जस्तो एक्सपेक्टेसन गर्नुभएको थियो त्यस्तो चाहिँ हुँदैन, रियालिटीमा फरक हुन जान्छ। तर मलाई यो कुरो थाहा छ अगाडि नै, आफूले सोचेको जस्तो हुँदैन। सोचेको जस्तो नभए पनि घुम्ने डुल्ने एउटा फ्रेस हुने बाटो हो। अनि रमाइलो छ, एकदम शान्त सफा जङ्गल। अनि त्यता कुनै अर्को पाटोपट्टि बसिराख्नु भएको छ खानालाई, हामीले चाहिँ त्यो केही पनि ल्याएको छैन। सो यतिकै बस्ने, रमाइलो गर्ने, खाने, फेरि हामी तल जानुपर्ने छ। रमाइलो छ। यमरी यमरी यमरी। कति रहनु तर अलिक माथि माथि रहेछ। वनस्पतिको बोटमा चरी, आहा भाग्दैन पनि भयो त, भागो। झोलुङ्गे पुल, यता चाहिँ हाइड्रो पावर जाने बाटो, त्यसपछि सट्टै यता चाहिँ पुल पनि छ। चटपटे चटपटे खाने ठाउँ। हावा आएर उडाउला जस्तै भयो। फर्पिङको सस्पेन्सन पुल, फर्पिङको सस्पेन्सन ब्रिज। म काठमाडौँबाट ललितपुरको भिडियो क्याप्चर गर्दैछु। लाग्छ कि मान्छेहरूलाई हेर्दा यो चाहिँ नि कुनै युरोपियन कन्ट्रीको राम्रो प्लेस। मान्छेहरूलाई अर्को कुरा पनि लाग्छ कि यो चाहिँ नि कति सुन्दर गाउँ हो कुनै युरोपियन कन्ट्रीको। यस चौतारीमा बस्नुभएका एक बटुवाको कथा पनि त्यस्तै त्यस्तै छ। त्यस्तै त्यस्तै भन्नाले उहाँ युरोपबाट नेपाल भ्रमणका लागि आउनुभएको रहेछ। त्यसपछि मसँग चिनजान हुने क्रममा उहाँले भन्नुभयो, Nepal is a beautiful country. अनि मैले पनि मुस्कुराउँदै रिप्लाई दिएँ, wow, thank you, thank you. अनि मैले उहाँलाई प्रश्न सोधेँ, तपाईँ नेपालको यस काठमाडौँ सहरमा किन घुम्न आउनुभएको? काठमाडौँ सहरको पनि नेपालकै फर्स्ट हाइड्रो पावरमा। उहाँले रिप्लाई दिनुभयो, नेपालकै प्रथम हाइड्रो पावर कस्तो रहेछ भनेर जानकारी पाउनका लागि, सो हेर्नका लागि भन्नुभयो। ए हो र भन्दै मुस्कुराउँदै जवाब दिएँ मैले पनि। हाइड्रो पावरबाट देखिएको यो सुन्दर दृश्य पारीको ललितपुर हो। म चाहिँ यता हाइड्रो पावरको नजिकै रहेकी छु। फर्पिङको गुम्बा, कुकुरदेखि सावधान भने रहेछ र गेटमै बस्या बसै भयो नि म त। फर्पिङको गुम्बा, तर गुम्बाहरू चाहिँ कस्तो ठुलो ठुलो बिल्डिङहरू होइन, त्यस्तो बनाएको हुन्छ, धेरै फेसिलिटीहरू दिएको हुन्छ। नेपालमा गुम्बाहरू बनाउने अनि लामाहरूको सो कस्तो देख्दाखेरि त्यो सम्मान गर्नु मन लाग्छ कि होइन। कस्तो राम्रो राम्रो सफा क्लिन एकदम है। गुम्बा जाँदैछु म चाहिँ लगभग 2-3 ठाउँ गरेर यो क्षेत्र नम्बर 10 मा चाहिँ कस्तो राम्रो राम्रो ठाउँ होइन। 2-2.5 घन्टा जति भयो होला हिँडेको, रातो पिरो भइसक्यो होइन। क्यापस्याप केही पनि छैन, मस्त घाममा हिँडेको छ, उकालो ओह्रालो सलेरी घारी पार गर्दै अहिले चाहिँ म गुम्बा एन्टर गर्दैछु। वाउ, कस्तो राम्रो। नाइस। के गर्नु पर्दो रहेछ त नम्बर टिप्ने? ओके, कस्तो राम्रो स्कुल जस्तो छ यो, के हो?
हो।